नमस्ते सबैलाई। आज हामी यो भिडियोमा द्वितीय विश्वयुद्ध अथवा वर्ल्ड वार टूको बारे कुरा गर्दैछौँ। यो वार विश्व इतिहासको सबैभन्दा महत्त्वपूर्ण वार हो। यो वारलाई global war or total war पनि भनिन्छ। टोटल वार किन भनिन्छ भन्दा यो वारमा केवल सिपाहीहरूले मात्र लडाईँ गरिरहेको थिएन। यो वारमा प्लेनहरूको पनि प्रयोग भयो, जसले धेरै बमहरू विस्फोट गरे। सार्वजनिक ठाउँ र बस्तीहरूमा बमहरू खसालियो र पड्काइयो। जो एउटा फ्याक्ट्रीमा काम गर्थ्यो त्यो व्यक्ति नै यो वारमा भाग लिन पुग्यो, किनभने उसले वारको लागि चाहिने सामान त्यो फ्याक्ट्रीमा बनाइरहेको थियो। दुश्मन सेनाले प्लेन बनिरहेको फ्याक्ट्रीमा होस्, सिप बनिरहेको फ्याक्ट्रीमा होस् वा ट्याङ्क बनिरहेको फ्याक्ट्रीमा होस्, दुश्मन सेनाले त्यसमाथि आक्रमण गर्थ्यो। पहिलाको वार आर्मीहरूबीच लडाईँ भएर नतिजा निस्किन्थ्यो भने यो वारमा सार्वजनिक मानिसहरू पनि टार्गेट भएको थियो। त्यसैले यसलाई टोटल वार भन्छ, जहाँ हरेक देश र त्यस देशका नागरिकहरू भागीदार हुन पुग्यो। ग्लोबल वार भनिन्छ किनभने यसमा एसियाका देशहरू, युरोपका देशहरू, अफ्रिकाका देशहरू तथा पेसिफिक ओसन र एटलान्टिक ओसनमा समेत लडाईँ भएको थियो। सेकेन्ड वर्ल्ड वारको सुरुवात 1 सेप्टेम्बर 1939देखि भयो र यसको अन्त्य अगस्त 1945मा भयो। सेकेन्ड वर्ल्ड वारमा लगभग 6 देखि 8 करोड मान्छेले ज्यान गुमाउनु पर्यो, जसमा 5 करोड सार्वजनिक नागरिक थियो भने 2.5 करोड सिपाहीहरू भयो। यो इतिहासको सबैभन्दा डरलाग्दो वार थियो। मानव इतिहासमा सबैभन्दा धेरैले ज्यान गुमाउनु यही वार थियो। अब म तपाईँहरूलाई यो वारमा कुन कुन देश थियो भनेर भन्दैछु। एकतर्फ अलाइड कन्ट्रिज थियो, जसमा United Kingdom, France, USA, USSR, China, Poland, Yugoslavia र ग्रिस थियो भने अर्कोतर्फ एक्सिस पावरमा नाजी जर्मनी, जसलाई थर्ड राइक पनि भन्दछ, इटाली र जापान थियो। फर्स्ट वर्ल्ड वारमा सेन्ट्रल पावर थियो, जसमा जर्मनी थियो र फर्स्ट वर्ल्ड वारमा इटाली अलाइडको तर्फबाट युद्ध गरेको थियो, तर सेकेन्ड वर्ल्ड वारमा इटाली एक्सिसकोबाट लड्यो। यो इटालीको कलोनी लिबिया हो। यो इटलीकै कलोनी इथियोपिया हो। यो एरिया चाइना हो, जुन जापानले पहिला नै कब्जा गरिसकेको थियो 1931तिर। इन्डिया ब्रिटेनको कलोनी थियो। अस्ट्रेलिया, क्यानाडा यो सबै कमनवेल्थको पार्ट थियो र सबै ब्रिटेनको तर्फबाट युद्धमा भाग लिए। अब म सेकेन्ड वर्ल्ड वार हुनुको कारणहरूको बारे कुरा गर्दैछु। सबैभन्दा पहिला rise of militarism in Japan. जापानको मिलिटरी धेरै शक्तिशाली थियो। त्यहाँ मिलिटरीहरूको शासन हुन थाल्यो। 1900 शताब्दीदेखि नै जापानमा सैन्य शक्तिलाई विशेष ध्यान दिइरहेको थियो र सैनिक शक्ति बढाउँदै लगिरहेको थियो र सँगैसँगैका सानातिना देशहरूमाथि आक्रमण गरिरहेको थियो। अर्को कारण थियो ट्रिटी अफ भर्साई, जुन 1919मा फर्स्ट वर्ल्ड वार पछि भयो। यो ट्रिटीको बारे मैले वर्ल्ड वार वानमा पनि भनेको छु र डिटेल बुझ्नु मन छ भने कृपया त्यो वर्ल्ड वार वानको भिडियो हेरिदिनु होला। यो ट्रिटीको अनुसार वर्ल्ड वार वानको सबै दोष जर्मनलाई दिएको थियो। यो ट्रिटी जर्मनको लागि अन्याय थियो। जर्मनले विभिन्न प्रकारको अपमान यो सन्धिबाट भोग्नु परेको थियो। फ्रान्सले पनि यो सन्धिको प्रयोग गर्दै धेरैचोटि जर्मनलाई तल देखाउनु काम गर्यो। यही सन्धिले गर्दा जर्मनका जनताहरूमा एक प्रकारको रिस र बदलाको भावना पैदा हुन पुग्यो र जर्मनका प्राय सबै मानिसहरू दुखी थियो, जसको फाइदा हिटलरले पछि लियो र 1933मा हिटलर शक्तिशाली बन्यो। अर्को कारण हो साम्राज्यवाद, मतलब इम्पेरियलिजम। ब्रिटेन र फ्रान्सको साम्राज्य जस्तै जर्मन र जापान नि आफ्नै साम्राज्य बनाउन चाहन्थे। जापान र जर्मनले आफ्नो आफ्नो उपनिवेश बढाउँदै लग्यो र आफ्नो आफ्नो स्रोत अथवा रिसोर्सेसहरू बढाउनका लागि यी देशहरूको बीच प्रतिस्पर्धा हुन थाल्यो। अर्को कारण हो rise of nationalism or dictatorship in Japan, Italy and German. इटलीमा मुसोलिनीको तानाशाह थियो, जर्मनमा हिटलर र जापानमा सिपाहीहरूको तानाशाह थियो। जापानमा त्यो बेला राजा भए तापनि सबै शक्ति सिपाहीहरूको नै थियो। जर्मनमा देशभक्तको खुब गुणगान हुन थाल्यो र जर्मनहरूलाई लाग्न थाल्यो कि लड्यो भने जुन राज्य पनि सजिलै जित्न सकिन्छ। लिग अफ नेसन, जुन ट्रिटी अफ भर्साइलको बेला बनेको थियो, जसको काम थियो यस्तो युद्धहरू हुन नदिनु, यो पुरै असफल भएको थियो। मान्चुरिया, जुन चाइनाको पार्ट थियो र त्यसलाई जापानले हमला गरेको थियो 1931मा। र जब जापानलाई लिग अफ नेसनबाट दबाब आयो तब जापानले लिग अफ नेसन नै छोडिदियो। त्यसै गरी इटालीले पनि इथियोपियामाथि हमला गर्यो र आफ्नो कब्जामा लियो, तब पनि लिग अफ नेसनले केही गर्न सकेन। जब जर्मनले राइनल्यान्ड नाम गरेको ठाउँ जुन पहिला जर्मनकै थियो मा हमला गर्यो, त्यति बेला नि लिग अफ नेसन हेरेर बसे। वर्ल्ड वार वान पछि धेरै नयाँ नयाँ देशहरू युरोपमा बने। यो नयाँ देशहरूको सीमामा टुङ्गो लागेको भने थिएन। कुनै जर्मनहरू पोल्यान्डको भागमा पर्यो भने कुनै चेकोस्लोभाकियाको भागमा, र उनीहरू सबै आफूले आफूलाई जर्मन नै मान्थे। वर्ल्ड वार टू हुनुको मुख्य कारण भने चाहिँ हिटलरलाई नै मान्न सकिन्छ। हिटलरको पार्टीको नाम NSDAP मतलब National Socialist German Worker Party. यो पार्टीलाई नाजी पार्टी पनि भनिन्छ। यो पार्टीको विचार ज्युजहरूको लागि एकदम नराम्रो थियो। नाजी पार्टी मार्क्सिजम र कम्युनिजमको नि विरोधी थियो। नाजी पार्टीको धारणा के थियो भने जुन आर्यन जात हो त्यो सबैभन्दा सर्वश्रेष्ठ हो र अरू सबै प्रकारका जातहरूलाई जर्मनबाट निकालिदिनुपर्छ कि मारिदिनुपर्छ भन्ने थियो। हिटलर जो नाजी पार्टीको नेता थियो, जनवरी 1933मा कुलपति अथवा चान्सलर बन्यो। यो पोजिसन जर्मनमा प्राइम मिनिस्टर जस्तै पोजिसन हो। जर्मनको राजाले यो पार्टीलाई निर्वाचनमा बहुमत प्राप्त नगरे पनि हिटलरलाई सरकार बनाउन बोलायो, किनभने नाजी पार्टीको सबैभन्दा धेरै भोट थियो। हिटलर सत्तामा आउने बित्तिकै जर्मनको आर्मी बढाउन सुरु गर्यो र वायु सेनामा विशेष ध्यान दियो। ट्रिटी अफ भर्साइलको अनुसार जर्मनलाई यसमा अनुमति भने थिएन। यसपछि हिटलरले ज्युइस अथवा यहुदीहरूलाई चिन्ह अथवा मार्क लगाउन लगाइयो। एउटा यस्तो रुल बनायो जसमा यहुदी मतलब ज्युजहरूले हातमा एउटा चिनो बाँड्न लगाएको थियो जुन स्टार अफ डेभिड भनेर चिनिन्छ। यसरी जर्मनमा यहुदीहरूलाई यसरी छुट्याउन वा चिन्ह लगाउन थाल्यो। हिटलरले चुनाव अरू कुनै गर्न दिएन र प्रजातन्त्रमाथि कब्जा गर्न थाल्यो र यसरी हिटलर जर्मनको तानाशाह हुन पुगे। जर्मनको महिमा फेरि फर्काउने भन्ने हिटलरको भनाइ थियो। अब हामी एसियामा यति बेला के भइरहेको थियो भन्ने बारे कुरा गर्दैछौँ। एसियामा सेकेन्ड वर्ल्ड वार सुरु हुनुको मुख्य कारण सिनो जापानिज वार भन्न सकिन्छ। यो लडाईँ 1937मा जापान र चाइना बीच भएको थियो। तर योभन्दा धेरै पहिला जापानले आफ्नो शक्ति प्रयोग गरेर 1910मा कोरियामाथि कब्जा गरिसकेको थियो। 1931मा जापानले मन्चुरिया जुन चीनको उत्तरतिर पर्दछ त्यहाँ पनि हमला गरेर कब्जा गरेको थियो। जापानले मन्चुरियालाई कब्जा गर्नुको मुख्य कारण मन्चुरियाको स्रोत र साधन थियो। त्यहाँ खेतीहरू राम्रो हुन्थ्यो र आखिर 1937 जापानले चाइनामाथि पुरा हमला गर्यो र पछि बेजिङ, साङ्घाई, हङकङमा पनि कब्जा गर्यो। पछि यो सानो सानो टापु जुन पेसिफिक ओसनमा छ त्यो सबै जापानले कब्जा गर्यो। चाइनामा पहिलोदेखि नै देशभित्र गृहयुद्ध चलिरहेको थियो। चाइनामा राष्ट्रवादी अथवा नेसनलिस्ट र कम्युनिस्ट बीच द्वन्द्व भइरहेको थियो। यही गृहयुद्धको फाइदा जापानले उठायो र धेरै एरियाहरू चाइनाको जापानले कब्जा गर्यो। यो लडाईँ जापानको 1945को सेकेन्ड वर्ल्ड वारमा हार नभएसम्म भइरह्यो। जापान आफैमा एउटा ठुलो साम्राज्यवाद भयो। जसरी ब्रिटेन र फ्रान्स आफ्नो ठुलो साम्राज्य थियो, जापान पनि एसियामा आफ्नो ठुलो साम्राज्य बनाउन चाहन्थ्यो। अब हामी फेरि युरोपमा आउँछौँ। यो म्याप वर्ल्ड वार वान र वर्ल्ड वार टू बिचको हो। यो वर्ल्ड वार टू सुरु हुनुभन्दा अगाडिको जर्मनको म्याप हो। यो पोल्यान्ड बन्यो, यो इस्टोनिया, लात्भिया र लिथुनिया जसलाई बाल्टिक नेसन पनि भन्छ, र यो बाल्टिक सी हो जुन यिनीहरूको पछाडितिर पर्दछ। यो ठुलो भाग USSR हो। जर्मनको दक्षिण भागमा अस्ट्रिया छ। जर्मन र अस्ट्रियाको बिचमा चेकोस्लोभाकिया छ, त्यसको तल हङ्गरी, यो रोमेनिया र यो बल्गेरिया। यो युगोस्लोभाकिया हो जुन पहिला अस्ट्रिया हङ्गेरी एम्पायरमा थियो। यो इटली हो, यो स्विजरल्यान्ड हो जो वारमा न्युट्रल भयो। स्विजरल्यान्ड फर्स्ट वर्ल्ड वारमा नि न्युट्रल नै थियो। यो फ्रान्स हो र यो ग्रेट ब्रिटेन। अब म सेकेन्ड वर्ल्ड वार हुनुभन्दा अगाडि के के घटना भएको थियो भन्ने बारे बोल्दैछु। 1936मा हिटलरले राइनल्यान्ड नाम गरेको एरियामा जर्मन आर्मी पठायो। यो म्यापमा जुन सेडेड एरिया छ जुन जर्मन, फ्रान्स र बेल्जियमको बिचमा छ, त्योबाट राइन नदी बग्दछ र यो एरियालाई राइनल्यान्ड भन्दछ। यो जर्मनको सबैभन्दा विकास भएको क्षेत्र थियो।
तर ट्रिटी अफ भर्साइलले गर्दा यहाँ आर्मी कहिले नआउने निर्णय भयो। तर हिटलरले आफ्नो आर्मी यहाँ पठायो र फ्रान्सले केही गर्न सकेन। रोम र बर्लिन बीच एउटा सन्धि भएको थियो जसलाई रोम बर्लिन एक्सिस भन्दछ। यहीबाट एक्सिस पावर भन्ने शब्द बन्न पुग्यो। जर्मनले जापानसँग पनि सन्धि गर्यो। यसरी जर्मनले इटली र जापानसँग छुट्टा छुट्टै सम्झौता गर्यो। 1938मा जर्मनले देशहरू कब्जा गर्दै गए। सबैभन्दा पहिला थियो अस्ट्रिया। हिटलर यो मान्थ्यो कि अस्ट्रिया पहिला जर्मनकै भाग थियो र ट्रिटी अफ भर्साइलले गर्दा मात्र अस्ट्रिया नयाँ देश भएको हो र यो भाग जर्मनकै हुनुपर्थ्यो, किनभने त्यहाँ धेरै जर्मनहरूको बसोबास पनि थियो। दोस्रो थियो सुडेटनल्यान्ड, जुन चेकोस्लोभाकियाको एउटा पार्ट थियो। यहाँ पनि जर्मनहरूको बसोबास थियो र आम मानिसहरू जर्मन बोल्थे र हिटलरले यसलाई पनि जर्मनमै जोड्यो। हिटलरले यो दुई देशहरूलाई जर्मनमा गवायो, तर पनि युके र फ्रान्सले केही गरेको थिएन। ब्रिटेन र फ्रान्स यो सानो सानो राज्यको लागि जर्मनसँग लडाइँ गर्न चाहँदैन थियो र मान्थ्यो कि हिटलर यो पछि शान्त हुन्छ, तर यस्तो सोच्नु ब्रिटेन र फ्रान्सको भ्रम मात्र थियो। 1939मा जर्मनले पुरै चेकोस्लोभाकियामाथि आक्रमण गर्यो र मार्चसम्म कब्जा पनि गर्यो। यो हुँदा पनि सबै अरू देश हेरेर बसिरह्यो। पछि हिटलरले पोल्यान्डमाथि हमला गर्यो। पोल्यान्ड ठुलो देश थियो र पोल्यान्डसँग ब्रिटेन र फ्रान्सको सन्धि थियो, जुन अनुसार कसैले पोल्यान्डमाथि हमला गरे ब्रिटेन र फ्रान्सले सहयोग गर्नु थियो। यही वर्ष हिटलरले युएसएसआरसँग एउटा सन्धि गर्यो जसमा एक अर्कालाई हमला नगर्ने थियो र गोप्य तरिकामा जर्मन र युएसएसआरको पोल्यान्डमाथि हमला गर्ने पनि सन्धि भयो। जर्मनी र युएसएसआर बीच यो सन्धि भयो कि जब जर्मनले पोल्यान्डमा हमला गर्छ तब युएसएसआरले पनि पोल्यान्डमा हमला गर्छ र पछि पोल्यान्डलाई दुई भागमा बाँड्ने भनेर सन्धि भयो। यो जर्मन र युएसएसआर बीच गोप्य सन्धि थियो। 1 सेप्टेम्बर 1939मा जर्मनले पोल्यान्डमाथि पश्चिमबाट हमला गर्यो र यही दिनदेखि वर्ल्ड वार टूको सुरु भयो। फ्रान्स र इङ्ल्यान्डले यो पछि जर्मनमाथि युद्धको घोषणा गर्यो। त्यही बेला युएसएसआरले पनि पोल्यान्डलाई पूर्वबाट हमला गर्यो। केही दिनभित्रै पोल्यान्ड युद्धमा हार्यो र पोल्यान्डलाई जर्मन र युएसएसआरले दुई भागमा बाँड्यो। केही महिनापछि युएसएसआरले एस्टोनिया, लातभिया र लिथुनिया, जुन बाल्टिक देश भनिन्थ्यो, त्यसमाथि पनि कब्जा गर्यो। 1914मा जर्मनले डेनमार्क र नर्वेमाथि हमला गर्यो। डेनमार्क केही घन्टामै हार्यो भने नर्वे केही हप्तामा। एक महिनापछि नै जर्मनले बेल्जियम र नेदरल्यान्डमाथि हमला गर्यो। जर्मनले चारवटा देश 4 महिनाभित्र नै कब्जा गर्यो। वर्ल्ड वार वानमा नि जर्मनले बेल्जियम र नेदरल्यान्डमाथि कब्जा गरेर फ्रान्समाथि आक्रमण गरेको थियो। यसरी फेरि जर्मनले फ्रान्समाथि हमला गर्यो र फ्रान्समाथि विजय प्राप्त गर्यो। युएसएसआरले पनि बाल्टिक स्टेट र फिनल्यान्ड कब्जा गर्यो। इटालीले नि यही बेला फ्रान्समाथि हमला गरेर जर्मनलाई सहयोग गर्यो र इटाली नि जुनमा सेकेन्ड वर्ल्ड वारमा पर्यो। जर्मनीले फ्रान्सलाई 1940 जुन 10मा हमला गर्यो र 14सम्ममा नै प्यारिसमाथि कब्जा गर्यो। 4 दिनमा नै फ्रान्सले हार मानेको थियो। यो विश्वलाई नै अचम्म पार्ने घटना थियो कि जर्मनले छोटो समयमा नि कसरी धेरै धेरै ठुला देशमाथि कब्जा गर्यो। यसरी विश्वभर हिटलरको डर हुन थाल्यो र विश्वभरिका देशहरूलाई नै लाग्यो कि हिटलर र जर्मन साँच्चै बलियो छ र कहिले के गर्छ भन्ने नसकिने अवस्था सृजना भयो। फ्रान्स हारेपछि ब्याटल अफ ब्रिटेन सुरु भयो। यसमा जर्मनको वायुसेना मतलब एयरफोर्सले ब्रिटेनमा बमहरू खसाउन थाल्यो। लन्डनमा र फ्याक्ट्रिज जहाँ हतियारको सामानहरू बन्थे त्यहाँ जर्मनले बमहरू खसाउन थाले र ध्वस्त बनाए। सार्वजनिक ठाउँहरूमा नि बम खसाउन थाले र धेरै सर्वसाधारण मानिसहरूले ज्यान गुमाए। यो अपरेसनलाई the blitz भनिन्छ, जुन केवल आकाशमा लड्यो। यो इतिहासको पहिलो युद्ध थियो जुन आकाशमा मात्र भयो र जर्मन र ब्रिटेनको बीच भयो। कुनै पनि सैनिकहरू जमिनमा युद्ध गरिरहेको थिएनन्। यसलाई फर्स्ट एरियल ब्याटल पनि भनिन्छ। यो केही महिना निरन्तर भयो र हिटलर चाहन्थ्यो कि युकेले केही सम्झौता गरोस्, तर पछि युकेको एयरफोर्सले जर्मनको एयरफोर्सलाई पछाडि धकेल्यो र केही महिनापछि यो लडाइँको समाप्त भयो। यही बेला 1914मा जर्मन, जापान र इटालीको सम्झौता भयो, जसको नाम ट्राइपार्टिट प्याक्ट थियो र यसलाई एक्सिस पावर भनियो। अब यस्तो भयो कि कुनै देशले जापानलाई हमला गर्यो भने कानुनी रूपले यो जर्मन र इटाली दुवैलाई हमला गरे बराबर भयो। कुनै एक देशलाई हमला गर्यो भने तीनवटै देशहरूसँग लडाइँ गर्नु पर्यो। हङ्गरी, बल्गेरिया र रोमेनिया पनि पछि यसमा सामेल हुन गयो। अब हामी एकैछिन अफ्रिकाको कुरा गर्दैछौँ। यो म्यापमा यो इजिप्ट हो जुन इङ्ल्यान्डको कलोनी थियो। यो लिबिया हो जुन इटालीको कलोनी थियो। यो टुनिसिया, अल्जेरिया र मोरक्को सबै फ्रान्सको कलोनी थियो। इटालीको आर्मी जुन लिबियामा थियो त्यसले इजिप्टमाथि हमला गर्यो, तर युकेको आर्मीले उनीहरूलाई पछि धकेल्यो। इटालीको आर्मी हारिरहेको अवस्थामा जर्मनले आफ्नो आर्मी पठाएर फेरि ब्रिटिसलाई इजिप्टतिर धकेल्यो। 1914मा नै जर्मनले युगोस्लोभाकिया र ग्रिसमाथि हमला गर्यो। यो पछि लगभग पुरै युरोपको एरियामा जर्मनको कब्जा भयो। आजलाई यति। अब अर्को पार्ट हाम्रो नेक्स्ट भिडियोमा हेर्नुहोला। धन्यवाद।